सुधन गुरुङले गर्न त केहि पनि सक्दैन।
होइन, पहल त गर्न सक्छन् नि।
होइन, पहल त के हो?
जस्तो अस्ति खुसबु ओलीले मलाई बलात्कारको आरोप, बलात्कार गर्छु भनेका छन्, मार्छु भनेको छ, धम्की दिएको छ भन्दाखेरि सुधन गुरुङले चाहिँ त्यसको अनुसन्धान गर्छु भन्ने कुरा गरेका छन् अरे।
हजुर,
अनि तपाईँमाथि चाहिँ यत्रो यौन हिंसा हुँदा हुँदै पनि अब यो त अनुसन्धान धेरै झन् जटिल तरिकाले गर्नुपर्ने अवस्था छ नि।
यस्तो हो, अब मेरो केस चाहिँ अदालतभित्र नै भइसक्यो होइन, किनभने जिल्लादेखि मैले जितेको हो होइन, उच्चदेखि अब लालबहादुर कुँवर आमा बलात्कारीले स्वास्नी बलात्कारी न्यायाधीशलाई छोड्यो र अहिले चाहिँ सर्वोच्चमा पनि विनोद शर्मा र बालकृष्ण ढकाल चाहिँ आमा बलात्कारीले एउटा स्वास्नी बलात्कारी न्यायाधीशलाई चाहिँ उन्मुक्ति दियो होइन।
अनि त्यस्तो नभन, आमा बलात्कारी भन्यो भने तपाईँलाई फेरि मानहानि हाल्ला नि, त्यस्तो भन्नु।
अनि होइन, ए मानहानि भुत्रा मानहानि हाल्छ। अलि मैले त अलि सामाजिक मैले यही लाइभबाट मैले गाली गर्न म मरेको मान्छे, मलाई डर मान्दैन। मैले मेरो सामाजिक सञ्जालमा लेखिदिएको छु, मेरो सास पनि छैन कि म लास भएर हिँडिरहेको छु, पूर्ण अवलोकन गर्नको तयारीमा म छु र पनि मैले अलिकति न्याय पाउँछु। सर्वोच्च अदालतमा जम्मै न्यायाधीशहरू आमा बलात्कारी छन् भन्ने मलाई लाग्दैन। कोही कोही केही पर्सेन्ट न्यायाधीशहरू चाहिँ सत्यवादी नै हुनुहुन्छ, जसले उहाँले आफ्नो न्यायाधीश पदमा बस्दाखेरि जसले शपथ खाएर बस्नु भएको छ, इमानमा जो बस्नु भएको छ, त्यस्ता दुई चार न्यायाधीशहरू पनि होलान् भनेर मैले आश गरिरहेको छु अझै पनि।